प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विपक्षीलाई चर्को गाली गर्छन्। राजनीतिमा स्थायी मित्र र शत्रु नहुने भए पनि प्रधानमन्त्री ओलीले आज आलोचना गरेकाहरूसँग भोलि सहकार्य गर्नु पर्ला नपर्ला, उनीहरू चाहिएलान् वा नचाहिएलान् भन्ने कुराको केही हेक्का राख्दैनन्। उनले पाएसम्म विपक्षीलाई भित्तामा पुर्याउने गरी गाली गर्छन्। पार्टीभित्र र बाहिर उनले जे चाहन्छन् त्यही गर्छन्। कसैले गरेको आलोचना सुन्नै नसक्ने ओलीले कसैको सुझाव पनि लिँदैनन्। केपी ओली आफ्नो प्रशंसा मात्र सुन्न चाहन्छन्। यदि आफूले गरेको निर्णय र बोलेको शब्दमाथि कसैले प्रश्न उठाउन मात्रै खोज्यो भने ओलीले कारवाहीको डन्डा बर्साउँछन्। पछिल्लो समय ओलीको आलोचना गर्यो भने के हुन्छ भन्ने उदाहरण बनेका छन् एमाले लुम्बिनी प्रदेश सभा सदस्य दुर्गा चौधरी। बाँके जिल्ला कमिटी सदस्य समेत रहेका सांसद चौधरीले केपी ओलीको कार्यशैलीप्रति प्रश्न उठाउँदा उनलाई बाँके जिल्ला कमिटीले निलम्बन गर्यो। केपी ओलीको आलोचना गर्दा एमालेमा दुर्गा चौधरी जस्तै शिकार भइन्छ। त्यसैले एमाले भित्र केपी ओलीको आलोचना गर्दा पार्टीबाट निष्कासित हुने, स्पष्टीकरण सोधिने र जिम्मेवार विहीन बनाइने नेताको सूची लामो छ। केही समयअघि भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले दानमा दिएको जग्गामा पार्टी कार्यालय बनाउने केपी ओलीको निर्णयमाथि दुई नेताले विमति राखे। स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल सिन्हाले 8 लाख सदस्य भएको पार्टीले व्यवसायीबाट दान लिएर पार्टी कार्यालय बनाउनु गलत हो भने, तर आफ्नो निर्णयलाई अरूले चुपचाप सहेर बस्दा दुईजनाले मात्र किन प्रश्न गरेको भन्दै उनीहरूलाई डर देखाउन ओलीले सचिवालयको बैठक डाकेर स्पष्टीकरण सोधे। पूर्व उपाध्यक्ष भीम रावलले दशौं महाधिवेशनमा केपी ओलीसँग प्रतिस्पर्धा गर्दा अहिले ओलीले उनको राजनीति डिलमा पुर्याइदिएका छन्।
उनीभन्दा सिनियरलाई सिद्ध्याउन लागे, सिद्ध्याउने अभियानमा लागे। त्यस अभियानमा पहिले माधवले साथ दिए, माधवले साथ दिए, सिपीलाई आरकेलाई सिद्ध्याउँदै गए। अब अरू सबैलाई सिद्ध्याउने सिलसिलामा पछि गएर वामदेवलाई पनि कमजोर बनाए, त्यहाँबाट झलनाथलाई पनि कमजोर बनाएर अन्तिम गएर माधवलाई पनि कमजोर बनाए। अब अहिले आएर झलनाथ के अरे हाम्रो घनश्यामदेखि भीम रावल सबलाई सिद्ध्याएर उनी एक्लो हस्तीको रूपमा अगाडि आए। किन त्यहाँ अहिले उनीसँग जो जो छन् पुराना साथीहरू मध्येमा एक दुईजना त छन्, तर उनीहरूको हैसियत साह्रै कमजोर छ। ईश्वर पोखरेल भन्नुहोस्, अमृत बोहरा भन्नुहोस्, मा चाहिँ अब अलिक जुनियर मध्यम स्तरीय रूपमा चाहिँ यो हाम्रो गुरुङ पिएस गुरुङहरू यिनीहरूलाई पनि कमजोर बनाएर त्यहाँ राखेका छ।
5 दशक लामो राजनैतिक यात्रामा 4 दशक पार्टीभित्र प्रतिपक्षको भूमिका निर्वाह गरेका केपी ओली 10 वर्षअघि वामदेव गौतमको बलमा नेतृत्वमा स्थापित भएका हुन्। तर अहिले ओलीले वामदेव गौतमलाई यता न उताको बनाइदिएका छन्। पार्टीभित्र केपी ओलीमाथि प्रश्न उठाउँदा माधव नेपाल, झलनाथ खनाल लगायतका नेता कार्यकर्ताहरूले एमाले छोडेर एकीकृत समाजवादी गठन गर्नु पर्यो। पार्टीभित्र मात्रै होइन, पार्टी बाहिरका व्यक्तिहरूप्रति पनि ओलीले प्रतिशोधको भावना राख्ने गरेका थुप्रै दृष्टान्त छन्। स्वायत्त संस्थाका रूपमा स्थापित नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग केपी ओलीले लामो समयदेखि प्रतिशोधपूर्ण व्यवहार देखाइरहेका छन्। 2072 सालमा आफू पहिलो पटक प्रधानमन्त्री बन्दा लोडसेडिङ हटाउने वातावरण मिलाएको दावी केपी ओलीले गर्दा कुलमान घिसिङले पनि आफू प्राधिकरणमा आएपछि मात्रै लोडसेडिङ हटेको दावी गर्ने गरेका छन्। आम जनमानसमा कुलमानकै कारण लोडसेडिङ हटेको बुझाइ छ, तर जनमानसमा देखिएको यो बुझाइलाई ओलीले आफूतिर सार्न चाहन्छन्। त्यसैले अहिले विभिन्न बहाना बनाएर केपी ओलीले कुलमान घिसिङलाई प्राधिकरणको नेतृत्वबाट हटाउन खोजिरहेका छन्। एक समय दुर्गा प्रसाईलाई केपी ओलीले नाति मानेका थिए। काठमाडौँ झापा, झापा काठमाडौँ आवत जावत गर्दा दुर्गा प्रसाईकै गाडीमा ओलीको सवारी हुने गरेको थियो। दुर्गा प्रसाईको घरमै बसेर केपी ओलीले सरकार बनाउने र ढलाउने सम्मको योजना बनाउने गरेका थिए। तर दुर्गा प्रसाईं एमाले छोडेर राजा सहितको हिन्दू राष्ट्र र संघीयता खारेजीको अभियानमा लागेपछि ओली उनीविरुद्ध खनिन सुरु गरे। साइबर अपराधमा अनुसन्धानका लागि हिरासतमा रहेका दुर्गा प्रसाईं अहिले ओलीको आलोचना गरेकै भरमा सजाय भोगिरहेका छन्। रवि लामिछानेलाई पनि केपी ओलीले निकै सहानुभूति देखाएका थिए। दुई पटकसम्म केपी ओलीकै जोडबलमा रवि लामिछाने उपप्रधान सहित गृहमन्त्री बन्न सफल भएका थिए। तर सञ्चारकर्ममा हुँदा आफ्नो आलोचना गरेको सम्झिएका ओलीले अहिले त्यसैको प्रतिशोध साधिरहेका छन्। काठमाडौँमा लोकतन्त्रको लहर चलाएर बालेन्द्र शाह मेयरमा निर्वाचित भए पनि उनीसँग पनि केपी ओली पौठेजोरी खेल्ने गरेका छन्। ओलीले जतिजनासँग प्रतिशोधपूर्ण व्यवहार गरेका छन् ती सबैले कुनै न कुनै कालखण्डमा ओलीको आलोचना गरेका छन्। कम्युनिस्ट नेताहरूले आलोचनालाई सहर्ष स्वीकार गर्नुपर्छ। केपी ओली आफैले पनि विरोधीहरूलाई तल्लो स्तरमा झारेर गाली गलौज गर्छन्, तर केपी ओलीले प्रशंसा बाहेक आलोचना पटक्कै सहन सक्दैनन्। केपी ओली नेतृत्वमा आएपछि यस्ता भएका हुन् कि तल्लो कमिटीमा हुँदा पनि यस्तै थिए, प्रश्न उठ्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकालको रिपोर्ट।